आम्बो, कस्तो राम्रो देख्यो यार दिदी तपाईँलाई आज।
ए कस्तो राम्रो देखेको यार।
आज स्याम्पू ट्याम्पू लगाउनु रहेछ जस्तो चाहिँ कपालमा। ओभर राम्रो देखिरहेको छ दिदी तपाईँलाई आज।
खाना खायो दाजुभाइले?
ती त फेरि किन स्टार्ट गरेर हुन्छ? तपाईँ छोडिदिइसक्यो मान्छे चाहिँ किन बोल्दा? छोडिदिनु त फेरि किन छोडिदिनु? खाना खाए नखाए छोडिदिनु क्या दिदी, यो दाइ यस्तै हो क्या त। किन फेरि हामी फेरि तपाईँको दिल टुट्छ, फेरि ब्रेकअप हुन्छ, फेरि रुनुहुन्छ तपाईँ, फेरि खाना खायो सोधिरहेको हुन्छ, त्यत्रो भइसक्यो फेरि खाना खायो सोधिरहेको हुन्छ तपाईँ, सबै कुरा सकिसक्यो, त्यस्तो भइसक्यो अझै खाना खायो भनिरहन्छ। अँ खाइँ।
के भयो होला आमो?
त्यसो भए भाइ होइन, मलाई डिजर्भ गर्ने केटा खोज्देऊ नि त।
म छु त,
यो कस्तो कुरा गरेको ममता?
तिमी त मेरो भाइ हो, के बोलिरहेको हो?
त्यही म छु त, म तँलाई केटी खोजिदिन्छु भनिरहेको छु त। एउटा केटा राम्रो हेन्डसम केटा म तँलाई खोजिदिन्छु दिदी, म भनिरहेको छु तँलाई, म एउटा हेन्डसम केटा म खोजिदिन्छु तपाईँलाई। अब तपाईँ
तिमीलाई रिस उठ्यो हो म जीवनसँग बोलेर?
मलाई आएको छैन,
मेरो अनुहार आएको छ यो।
मलाई अब आयो।
अब यो
मलाई रिस उठेको छैन क्या दिदी, रिस उठेको छैन क्या।
सरी, कस्तो
अब त्यति सब भयो, त्यस्तो ब्रेकअप सेकअप भयो, तपाईँ रुनुभयो, अब फेरि तपाईँ किन सोधिरहन्छ क्या खाना खायो यो? अब छोडिदिनु न, अब ब्रेकअप भइसक्यो, अब फेरि स्टार्ट नगर्नु।
त्यसो भए मेरो लागि भेना खोज नि त भाइ।
ल म अहिले तपाईँलाई एउटा केटा मिलाइदिन सक्छु म। बोलाम एउटा केटालाई, बोलाम एउटा केटालाई, बोलाम।
यो।
ओभर ह्यान्डसम छ,
ह्यान्डसम होइन भाइ, लोयल हुनु पर्छ।
लोयल, ओभर लोयल छ दिदी, ट्रस्ट मी। एकपल्ट तपाईँले जेभेन दालाई ट्रस्ट गर्नुभयो, त्यसरी नै एकपल्ट तपाईँको भाइलाई ट्रस्ट गर्नु। म यस्तो ह्यान्डसम केटा ल्याइदिन्छु नि तपाईँको लागि, यहीँ अहिले एड गर्छु। तपाईँ कुरा गर्नुहुन्छ
कस्तो
अरे बोलो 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 प्रधान बोलो।
जेभेन दाई? कुरा गर। तपाईँलाई के प्रब्लम छैन नि जेभेन दाई?
न अब ममताको विचार के? ममताको हातमा हो क्या सबै।
अब ममता दिदी म बोलाउनु कि नबोलाउनु?
म जीवनलाई एउटा क्वेसन गर्छु।
यो
तपाईँ यस्तो यो नाटक छोड्ने कि नछोड्ने?
यो के नाटक गरेँ हो मैले?
के नाटक?
यो दुनियाँ केटीसँग हुने नहुने बोल्ने।
त्यो त हुँदैन, त्यो त हुनै सक्दैन दिदी, मर्नुहुन्छ जेभेन दाई।
त्यो हुँदैन नि पुलप।
दिदी दाई, दिदी मर्नुहुन्छ जेभेन दाई त्यस्तो भयो भने।
त्यसो भए पुलप नयाँ भेना खोज।
रोक्नु, म बोलाइरहेको छु, रोक्नु। त्यो केटाको नाम चाहिँ होइन त्रिमोल हो ल।
सिधै हो, जीवनकै अगाडि हो।
ल
मैले जीवनलाई डे वानदेखि भनेको म कस्तो केटी हो भनेर।
अरे ब्रो बोलाउ त।
अब हेर्नु जेभेन दाई, अब तपाईँ थाहा हुन्छ जेभेन दाई कस्तो हुन्छ आफ्नो गर्लफ्रेन्ड अरू केटासँग बोल्दा, थाहा पाउनुहुन्छ तपाईँ।
My God.
रोक्नु, अब थाहा पाउनुहुन्छ तपाईँ आफ्नो गर्लफ्रेन्ड अरू केटासँग बोल्दा कस्तो हुन्छ भनेर। रोक्नु दिदी,
Add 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 add.
ल रोक्नु है एकैछिन।
तिमीहरू स्ट्रिममा छ कि है, मलाई यत्तिकै इन्टरटेन गरिरहेछ कि I know guys.
no no we not no दिदी, दिदी सुन्नु, इन्टरटेन सिन्टरटेन केही गरेको छैन होइन, त्यस इन्टरटेन हामी
No,
भाइ तिमीले मलाई साँच्चीकै दिदी सोध्छ भने प्लिज है, यस्तो ड्रामा नगर के।
ल ड्रामा होइन, म तपाईँको लागि लोयल केटा हो। दाइ त्रिमोल दाइ नमस्ते, नमस्ते।
हेलो। हजुर। ए नमस्ते भाइ, के हो?
कहाँ जिमबाट, कहाँ जिममा हुनुहुन्छ?
किन कल गरेर? अँ, म जिम हान्दैछु यार भाइ, बुझेनौ?
दाइ एकैछिन क्यामेरा अन गर्न मिल्छ दाइ? एउटा काम छ।
क्यामेरा अन किन, के भयो भन न।
होइन यति काम छ, त्यस्तो हल्का डाइरेक्ट भन्न मिल्दैन, काम छ। क्यामेरा अन गरेर अगाडि बस्नु।
ल ल पख है, म टोइलेटमा छु, एक सट हानेर आउँछु है मुतेर।
हस् दाइ, हस् दाइ, हस् दाइ।
ल।
लिभ हानिदेऊ।
यो ममता मन परेन जस्तो लाग्दैछ।
दाइ एकछिन त निस्किनु त, एकछिन रोक्नु, एकछिन निस्किनु त दाइ।
लिभ हानिदेऊ।
ल ल ल।
दिदी किन के भयो?
यो
ए पहिलोचोटि अगाडि केटी छ यार, के बोलिरहेछ यार? जीवनै ठिक छ, please no, I don't want anyone. जीवनै ठिक छ है, होस् जेसुकै होस्, यही मान्छेसँग म फेस गर्छु, छोडिदेऊ यार, अरू मान्छे चाहिएन। के बोलिरहेको यार, जिममा छ म एक मुत हानेर आउँछु रे, के बोलिरह हौ अचम्म छ।
W यो
त्यही पनि मैले यत्तिकै चेकआउट गरेको होइन, ठिकै छ, जे छ जीवनै ठिक छ।
W
अब जीवन अब अरू केटीसँग बोल्छ भने त्यही अनुसार म पनि चल्छु। हेर अब प्रधानको मुख हेर्न त्यहाँ ल।
होइन आम्मा कसो होइन होला हौ, होइन होला हौ यस्तो त।
कसरी होइन हौ भाइ, जीवनसँग म बोलेको कति दिन भयो भन त?
जीवनले त एटलिस्ट डे वानमा त त्यस्तो कुरा गरेको थियो नि। त्यो मान्छे के भन्छ, एक मुत हानेर के बोल्या हो अचम्म।
दिदी
अगाडि केटी छ यार, अलिकति रेस्पेक्ट गर न, दाजुभाइ भएको छुट्टै कुरा हो।
दिदी दिदी मुत मुत कतिखेर भन, मुत भनेको छैन, म टोइलेटमा छु भाइ, म बाहिर निस्केपछि कल गर्छु नि। मुत कतिखेर भन्नु, टोइलेट भनिरहेको छु, झन् रेस्पेक्ट। टोइलेटमा भिडियो खोलिदिनु पर्थ्यो त अनि, झन् टोइलेटमा छु भाइ, टोइलेटबाट निस्केर कल गर्छु भनिरहेको छु टोइलेटबाट। तँलाई जेबेन दाई मनपर्छ नि, अगाडि नै भनेको भइहाल्छ नि, जेबेन दाई मनपर्छ।
तर जीवन सुध्रिनु पर्यो यार, दुनियाँ केटीसँग बोल्छ हौ।
दिदी अब ल म के भन्दिनँ।
तर नाम भन्दैन हौ। किन?
म जीवन बाहेक अरू कोही केटासँग बोल्दिनँ यार, कसम हौ।
ल अर्को केटा बोलाउँ त।
त्यो बोलाएर नि के गर्नु, जीवन जस्तै त हो सबैजना यार।
आमा दिदी तपाईँलाई के भयो? जीवन जीवन आज के भयो तपाईँलाई? जीवन जीवनमा के भयो दिदी तपाईँलाई? जीवन जीवन गरिरहन्छ त आज।
होइन कि मैले जीवन मात्रै भनेको होइन कि जीवन जस्तै हो, अरू केटा पनि दुनियाँ केटीसँग बोलिहाल्छ, त्यो मैले भन्नु खोजेको।
दिदी सबै दाइ न न जेबेन दाई, जेबेन दाई
म त मलाई don't stop वाला ट्याटु हान्न आँटेको यार, के छ विचार? ए नेभर स्टप
भनेपछि भनेपछि ममता दिदीले मन पराउनु हुँदो रहेछ यार जेबेन दाईलाई।
ट्याटु हानेको।
मान्छे राम्रै छ तर अलिकति बानी ठिक छैन कि भाइ।
दिदी सुन्नु, म तँलाई एउटा कुरा भनौँ न, अर्को कलमा आउनु, अर्को कलमा आउनु। के भनेको दिदी तँलाई फेरि भन्दा अघि के भन्नु थियो? ओ त्यो हेलो कोरोना म आएँ फेरि आवाजै आएन। ओ तर आवाजै आएन यार।
मेरो आवाज आएको छैन?
आयो आयो, अब आयो अब आयो।
अब आइरहेछ ब्रो।
ओ जेबेन दाई
नेक्स्ट आयो रे हो प्रधान डान्स।
अर्को केटा बोलाउनु
यप।
हो दिदी? म अर्को केटा बोलाउँछु नि त।
ल बोल बोल, हेरिदिउँ को रहेछ।
ल ल अर्को आयो, म अर्को केटा बोलाइरहेको छु।
Let's see.
ओ जेबेन दाई
It's not that you will be mine है, please.
ल रोक्नु रोक्नु।
Just for entertainment, don't be serious.
आएन त्यो कस्तो इन्टरटेनमेन्ट?
त्यही त हो नि, तिम्रो दाइले नि त्यो मलाई डे वानदेखि इन्टरटेन गरिरहेको छ, त्यहाँभन्दा अरू केही सिरियस कुरै छैन।
म यो कसरी इन्टरटेन भयो म हुँदा?
तपाईँ मलाई के चेकआउट गरिरहेको हो जीवन?
न मलाई लाइक
रोक्नु, म कम्प्युटरबाट एड गर्छु।
तपाईँलाई मेरो बारेमा सबै कुरा थाहा हुँदा हुँदै तपाईँ यस्तो व्यवहार देखाइरहेछ, दुनियाँ केटीसँग हुने नहुने बोल्दैछ, अनि कसरी एक्सपेक्ट गर्छ कि यार? आफू लोयल हुन पर्यो नि त नि यार एउटा पाउनुको लागि त।
जेन दाई लोयल भइदिनु यार,
ए हुँदैन कि यो जीवन कहिले पनि लोयल हुँदैन।
जेन दाई भइदिनु यार, नो क्याप ब्रो।
ए प्रधान भाइ, कस्तो तिमीलाई चाहिँ बिचमा उल्लु बनाए जस्तो तिमीहरू स्ट्रिममा छ नि अहिले नि।
दिदी अँ म छु स्ट्रिममा, जेबेन दाई हुनुहुन्न, म मात्र छु। तर दिदी तपाईँ कसम ट्रु लभ गरिदिनुहुन्छ यार, तपाईँले ट्रु लभ गरेको यार कसम दिदी, तपाईँले
जीवनलाई पनि थाहा छ कि म फेक मान्छे होइन भनेर, उसलाई राम्रोसँग थाहा छ म कस्तो छु भनेर।
ट्रु लभ गरेर हुन्छ यार। के अरे आसिडोना आउँदैन जस्तो लागिरहेको छ, के अरे आसिडोना सुतिसक्यो जस्तो लागिरहेको छ, के अरे अरू कोही छ अरू मेरो च्याटमा कसैलाई आउन मन छ यो कलमा?
तिम्रो साउन्ड सुनेको छैन है प्रधान,
च्याटमा
त्यसले म्युट गरेर बोलिरहेछ नि।
मेरो च्याटमा अरू कोही केटालाई आउन मन छ यो कलमा?
म थाहा छैन हौ, म्युट गरेर बोलिरहेको छ यसलाई।
म एड गर्छु तपाईँलाई।
हो त्यहाँ चेकआउट गरौँ, एउटा केटा लिएर आएर दिदीलाई भन्दैछ, लिएर आऊ एउटा होइन दुई तिनवटा लिएर आऊ, लास्टमा मैले चुज गर्ने जीवनलाई हो भन्।
तर तिमीले क्यामेरा अन गर्नु पर्यो, मेरो च्याटमा कोही छ?
यो
अनि तपाईँ भन्नुहुन्छ जीवनलाई चुज गर्छु, अनि भन्नुहुन्छ जीवनको बानी मन पर्दैन, के हो क्या?
अनि त म इम्प्रुभ गर्न खोजिरहेको छु नि त।
कसलाई इम्प्रुभ?
जीवनलाई मैले डे वानदेखि भनिरहेको छु कि तपाईँले यस्तो नगर्नु भनेर।
केटा मलाई इन्स्टाग्राम भन्नु त तिमीहरूको केटा हो, मलाई मेसेज गर्दा इन्स्टाग्राममा म एड गरिरहेको छु तिमीलाई केटा हो, टर्न बाई टर्न एड गर्छु केटा, इन्स्टाग्राम भन त तिमीहरूको।
र तिमीहरू दुईजना बोल है, त्यस्तो भने त्यो म्युटमा राखेर बोल्ने है,
के मैले म्युट
होइन क्या, म
दुईजना दाजुभाइ
गरेको छैन हौ।
च्याटसँग बोलिरहेको छु क्या, मेरो च्याटसँग बोलिरहेको छु क्या।
ट्राभिस भन तिम्रो इन्स्टा।
तिम्रो च्याट त, तिम्रो सुपर च्याट त मदर फकर है, I'm sorry. तिम्रो त्यो सुपर च्याट को कोले गर्छ, फक you. दिदीलाई पनि यस्तो गरिदियो उस्तो गरिदियो भन्दो रहेछ। मैले तिम्रो स्ट्रिम हेरेको हो होइन, टिकटकमा आएर। Fuck you your fucking viewers Pradhan.
Fuck you. मलाई पनि फक you भन्नु तैँले भर्खर।
I'm sorry, fuck your fucking viewers.
तैँले मलाई फक you भन्नु।
तिमी मेरो भाइ हो, I respect होइन। तिम्रो भ्युवर्सले जुन कमेन्ट गरे नि त्यो सुपर च्याटमा, फक अफ, सिधै हो। जीवनको अझैसम्म सुपर च्याटमा त्यस्तो आएकै छैन, नेभर, फर्स्ट टाइम हो।
आमा कसम, म पनि मेरो गर्लफ्रेन्डलाई बोलाएको छु।
के भन्छ दिदीलाई हान्दै अरे लौ,
कसम म मेरो गर्लफ्रेन्डलाई बोलाइरहेको छु, कसम मैले गफ दिएको यो दिदीले मलाई लास्टै भन्नु।
दिदीलाई हानिदियो भन्दा कस्तो फकिङ टक्सिक मान्छेहरू हुन्छ यार।
दिदी मैले रियाक्ट गरिनँ त त्यो च्याटलाई। अब मैले रियाक्ट गरिनँ नि त, त्यस्तो लेखे पनि मैले रियाक्ट कहाँ गरेँ त त्यो च्याटलाई?
ब्लक हानिदेऊ न त्यस्तो बोल्ने मान्छेलाई त यार।
होइन, त्यस्तो ब्लक हान्न मिल्दैन क्या। आइएसएस
त्यो के खान्छ, भात खान्छ कि गु खान्छ यार, के बोल्छ यार।
ममता तिमीले भात खायो कि तिम्रो करेन्ट खायो?
करेन्ट खाएन यहाँ घाँटीमा अड्किरहेको छ कि।
पानी खाऊ न, त्यहाँ पानी छैन पोर्चुगलमा, पानी पाउँदैन क्या हो यार।
वेटमा पानी लिएर आउँछु।
लिची लिएर आऊ, लिची सिची खाऊ।
के चलिरहेछ हौ जेभेन दाइ आम्मा।
हाम्रो डबल रेस्पेक्टफुल, यप डबल।
दाइ मेरो पनि रेस्पेक्टफुल छ, मेरो पनि रेस्पेक्टफुल छ। चिल आउट ब्रो। ईश्वर आऊ, ईश्वर
प्रधान भाइ, फक your fucking viewers है, जसले पनि त्यस्तो कमेन्ट गरेर।
नयाँ कलमा आउनु त, नयाँ कलमा, नयाँ कलमा, नयाँ कलमा आउनु त। ओइ खै ईश्वर, ओ camera on, camera on, camera on, camera on. मेरो फोन किन ल्याग चलिरहेछ हौ? Chill out bro.